दर्शकवृन्द नमस्ते। नेपालले आफ्नो सम्पूर्ण भूभाग सहितको नक्सा सार्वजनिक गरेपछि भारत तिलमिलाएको अवस्था छ। यसै नक्साको विषयलाई लिएर विभिन्न क्रिया प्रतिक्रियाहरू आइरहेका छन् भने एसटी मुनि लगायतका जो नेपालका चाहिँ शुभचिन्तक अथवा जसले चाहिँ नेपालसँग भएको जुन जमिन नेपालको हो भन्ने जुन प्रमाणलाई स्वीकार घुमाउरो हिसाबमा स्वीकारेका छन्, तिनीहरूले चाहिँ भने नेपालको जमिनलाई फिर्ता दिनुपर्छ भन्ने अभिप्रायका कुराहरू प्रतिक्रियाहरू आइरहेका छन्। नेपालको चाहिँ भूभाग मिचिएको भूभागको संलग्न सहितको नक्सा सार्वजनिक गरिएपछि, नेपालले सार्वजनिक गरिएपछि भारतले एक हिसाबले जो भारतका चाहिँ आफ्नो जुन चाहिँ जग्गा त्यो भूमि नेपालको मिचिएर लगेको भूमि चाहिँ आफ्नो हो भन्ने किसिमको मत राख्ने त्यहाँका मान्छेहरूमा एक हिसाबले नेपालले के वर्षौँदेखि भारतको चाहिँ अन्डरमा भारतले सबै जे जे भनेका छन् मान्ने यहाँका राजनीतिक या यहाँका पार्टी यहाँका सरकार के साँच्चीकै अब भारतलाई च्यालेन्ज गर्ने हिसाबमा पुगेका हुन् त? के यो नक्सा प्रकाशित गरेर भारतलाई उनीहरूले च्यालेन्ज दिएको हो भन्ने हिसाबकोले बुझेका छन्। र यो नक्सा जुन हिसाबले चाहिँ प्रकाशित गरेको छ, धेरै वर्षपछिको नेपाल सरकारले साँच्चीकै रूपमा भन्नुपर्दा यो साहसिक कदम अथवा देशको लागि ऐतिहासिक कदम हुनैपर्ने गर्नैपर्ने एक हिसाबको कदम हो। यसै क्रममा चाहिँ एकातिर सीमाको विषयलाई लिएर भारतसँग जुन किसिमको चाहिँ एउटा परिस्थितिको सिर्जना भएको छ, ऐतिहासिक परिस्थिति, यसको स्वीकार गर्ने हो या वार्ता गर्ने हो या नगर्ने हो, या त उसले त्यत्तिकै रूपमा आलटाल गरेर नै पहिलाको हिसाबले उसले अगाडि जाने र त्यो भूभागलाई नेपाललाई नदिने अथवा नेपालको भूभागलाई उसले नेपालको हो भन्ने कुरा नस्वीकार्ने पो हुन् कि भन्ने एक हिसाबको आशंका छ भने अर्को थरी नेपालसँग जति पनि मजबुत प्रमाणहरू छन्, ऐतिहासिक दस्तावेजहरू छन्, सम्पूर्ण प्रमाण र त्यहाँको चाहिँ स्थानीय लेभलदेखि लिएर राष्ट्रिय लेभल र 1816मा जुन ब्रिटिस इन्डिया कम्पनीसँग भएको सन्धि सम्झौताको कागज र दस्तावेज प्रमाणहरू सबै भइसकेपछि कुनै पनि हिसाबले भारतले नेपाललाई त्यो जमिन दिनैपर्ने एक हिसाबको नैतिक प्रश्न भने उब्जिएको छ। The land is belong to Nepal. Lipulekh, Kalapani, Limpiyadhura, all the evidence and the taxpayer receipt and document say the land is